यस्तो समय आउनेछ जब तिनीहरूले खाँटी शिक्षा सहने छैन, तर चिलाउने कानहरू भएका हुनाले आफ्नै अभिलाषा अनुसार तिनीहरूले आफ्ना निम्ति शिक्षकहरू थुप्रो लगाउनेछन्। विशेष गरी आज हामी इसाईहरू र शिक्षकहरू तयार गर्दैछौँ। जे परमेश्वरको वचनले दिएको छ, जुन कुरा आज्ञा गरेको छ, त्यो कुरा चाहिँ तपाईँ र मैले जानौँ र त्यो कुरालाई चाहिँ तपाईँ र मैले बुझौँ। यशैयाको पुस्तक 7 अध्यायको 13 पद र 14 पदमा यस्तो लेखिएको छ, त्यहाँ पुरै पढ्नुहोला, म चाहिँ थोरै मात्र पढ्दैछु। हे दाउदको घराना, हेर, एउटी कन्या गर्भवती हुनेछिन् र तिनले एउटा छोरा जन्माउनेछिन् र उसको नाम इम्मानुएल राख्नेछिन्। यो चाहिँ प्रभु येशू मसीह जन्मनुभन्दा धेरै वर्ष अगावै यो चाहिँ भविष्यवाणी गरिएको थियो प्रभु येशू मसीहको विषयमा। यही भविष्यवाणी अनुसार लुकाको पुस्तक 1 अध्यायको 26 पदमा र 27 पदमा हामीले हेऱ्यौँ भने यो कुरा पाउँछौँ। छैटौँ महिनामा गाब्रिएल स्वर्गदूत परमेश्वरपट्टिबाट गालिलको नासरत भनिने सहरमा एउटी कन्या कहाँ पठाइए। ती कन्याको नाउँ मरियम थियो। स्वर्गदूतले उनलाई भने, नडराऊ मरियम, किनकि तिमीले परमेश्वरबाट कृपा पाएकी छौ। हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरा जन्माउनेछौ र तिमीले उहाँको नाउँ येशू राख्नु। स्वर्गदूतले प्रभु येशू मसीह जन्मिने कुरालाई प्रकट गरिदिनु भयो मरियम कहाँ आएर छैटौँ महिनामा। अब छैटौँ महिनामा पवित्र आत्माद्वारा बोलिएको कुरा छैटौँ महिनामै के भयो? गर्भधारण भयो। लुकाको पुस्तक 2 अध्याय 6 पदमा थोरै पढ्छु। उनीहरू त्यहाँ रहँदा रहँदै उनको जन्माउने दिनहरू पुरा भए अनि उनले आफ्नो जेठो छोरालाई जन्माइन्। यहाँ कहिले पनि डिसेम्बर 25 अङ्कित गरेको छैन। प्रभु येशू मसीह जन्मिनु भएको तथ्य हो, सत्य हो। बाइबलले यो कुरालाई सत्य बताउँदछ। तपाईँ यदि क्रिस्चियन हो अथवा इसाई अथवा विश्वासी हुनुहुन्छ भने तपाईँले यो पवित्र शास्त्र बाइबलमा लेखिएको कुरालाई विश्वास गर्नुपर्छ र यो कुरालाई मान्नुपर्छ। बाइबलमा भएको कुरालाई विश्वास गर्नुहुन्न भने तपाईँ क्रिस्चियन पनि होइन। यदि साँच्चै तपाईँ क्रिस्चियन हुनुहुन्छ भने यी पवित्र शास्त्र बाइबल जो परमेश्वरको वचन हो, यी कुरालाई तपाईँले विश्वास गर्नुपर्छ। मत्तीको पुस्तक 27 अध्यायको 50 पद, येशूले ठुलो स्वरले कराएर प्राण छोड्नुभयो। प्राण त्याग्नु भएको अथवा मृत्यु भएको कुरा पनि यहाँ सत्य प्रमाणित छ बाइबलमा। युसुफले त्यस शरीरलाई लगेर एउटा सफा सुती कपडामा लपेटे र त्यसलाई तिनको आफ्नै नयाँ च्यानमा राखे, जसलाई तिनले चट्टानमा खोपेर बनाएका थिए। अनि एउटा ठुलो ढुङ्गा गुडाएर च्यानको ढोकामा राखी तिनी हिँडे। भयो, मर्नुभयो, गाडिनुभयो। हामीले देख्न पाउँछौँ हप्ताको पहिलो दिन मिरमिरे उज्यालो हुँदै गर्दा मरियम मगदलनी र अर्की मरियम च्यान हेर्न आए। 5 पदमा हामी पढौँ, स्वर्गदूतले जवाफ दिएर ती स्त्रीहरूलाई भने, नडराऊ, किनकि म जान्दछु तिमीहरू क्रुसमा टाँगिनु भएको येशूलाई खोज्दैछौ। उहाँ यहाँ हुनुहुन्न, किनभने उहाँले भन्नुभए अनुसार उहाँ बौरेर उठ्नुभयो। यी कुराहरू सबै सत्य कुरा हुन्। प्रभु जन्मिनुभयो, प्रभु येशू मर्नुभयो, प्रभु येशू गाडिनुभयो र प्रभु येशू के हुनुभयो? बिउतिनुभयो, बौरी उठ्नुभयो। अब यति मात्र बौरी उठ्नु मात्र भएन, अब फेरि प्रभु येशू मसीह चाहिँ के हुनुभयो त? प्रेरितको पुस्तक 1 अध्यायको 8 पदमा, पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले सामर्थ पाउनेछौ र यरूशलेममा, सारा यहुदियामा र सामरिया र पृथ्वीको पल्लो छेउसम्म तिमीहरू मेरा साक्षी हुनेछौ। अनि उहाँले यी कुराहरू भनिसक्नु भएपछि तिनीहरूले हेर्दा हेर्दै उहाँमाथि उठाइनुभयो र बादलले उहाँलाई तिनीहरूको दृष्टिबाट ढाकिदिनु भयो। प्रभु येशू मसीह फेरि स्वर्ग चढी जानुभयो। आज हेर्नुहोस्, तपाईँ र मैले यदि प्रभु येशू मसीहलाई विश्वास गरेका छौँ भने प्रभु येशू मसीहको आज्ञा तपाईँ र मैले पालन गर्नुपर्छ। तपाईँ र मैले शुभ समाचार सुनाउनुपर्छ, मुक्तिको बारेमा सुनाउनुपर्छ। तर अहिले विशेष गरी डिसेम्बर 25 तारिक जसलाई तपाईँहरूले मुख्य दिन मान्नुहुन्छ, यो चाहिँ गलत छ, सरासर गलत छ। प्रभु येशू ख्रीष्ट अनि उहाँको जन्मको दिन डिसेम्बर 25 तारिक कुनै पनि कुराले प्रमाणित गर्दैन, किनभने यो पुस्तक एउटा पुस्तक होइन, यो पुस्तकहरूको पुस्तक, यो भित्र 66वटा पुस्तक छ। यसमा 1189 अध्यायहरू छन् भने 31,000 भन्दा बढी पदहरू छ यहाँ। यतिमा तपाईँहरूले डिसेम्बर 25 तारिक कहीँ पनि भेट्नुहुन्न। मत्तीको पुस्तक 5 अध्यायको 37 पदले के बताउँछ तपाईँ र मलाई भन्दा, तिमीहरूको वचन हो चाहिँ हो, होइन चाहिँ होइन होस्, किनकि यी भन्दा बढ्ता जे पनि दुष्टबाटकै हो भन्छ। तपाईँ र मैले परमेश्वरको जुन वचन छ त्यसलाई चाहिँ तपाईँ र मैले मान्नुपर्छ। अनि जब परमेश्वरको वचन आधारित छैन भने त्यो कुरा चाहिँ तपाईँ र मैले मान्नु हुँदैन, त्यो चाहिँ दुष्टपट्टिको हो भन्छ पवित्र शास्त्र बाइबलले बताउँदैछ। अनि प्रकाशको पुस्तक 22 अध्यायको 18 पदले भन्छ, यस पुस्तकको भविष्यवाणीका वचनहरू सुन्ने हरेक मानिसलाई म गवाही दिन्छु, कुनै मानिसले यी कुराहरू थपियो भने परमेश्वरले यस पुस्तकमा लेखिएका महामारीहरू त्यसमाथि थप्नुहुनेछ। दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू जति पनि बाइबलका शिक्षकहरू हुनुहुन्छन्, प्रचारकहरू हुनुहुन्छ, रेभरनहरू हुनुहुन्छन्, वक्ताहरू हुनुहुन्छन्, पास्टरहरू हुनुहुन्छन्, डिकन एल्डरहरू जति पनि हुनुहुन्छन्, हामी होसियारी हुनुपर्छ। आमोसको पुस्तक 5 अध्यायको 21 पद, तिमीहरूका चाडहरूलाई म घृणा गर्छु, म तुच्छ ठान्छु, तिमीहरूका महासभाहरूसँग म प्रसन्न छैन। जो बाइबलभन्दा बाहिरको कुराहरूमा हामी आज हौसिएर, हामी रौसिएर भेला हुन्छौँ नि, जुन परमेश्वरको वचनभन्दा बाहिरको कुराहरूमा, त्यो कुरामा परमेश्वर कदापि पनि खुसी हुनुहुन्न। प्रिय मित्रहरू, यो जान्नुहोस्, तपाईँ र मैले जान्नै पर्छ, यी कुराहरू तपाईँ र मैले बुझ्नै पर्छ। यर्मियाको पुस्तक 10 अध्यायको 3 पदले पनि यो कुरालाई बताउँछ, थोरै कुरालाई, किनकि जाति जातिका मानिसहरूका रीतिहरू व्यर्थका छन्। आज यो चाहिँ तपाईँ र मैले आज हामी इसाईहरूले चाहिँ यो डिसेम्बर 25लाई चाहिँ रीति बनाएका छौँ, यो चाहिँ व्यर्थका हुन् परमेश्वरको सम्मुखमा। तपाईँलाई यो कुरा सहन गाह्रो पर्छ, तर प्रिय दाजुभाइहरू, तपाईँहरू विशेष गरी मण्डलीका अग्रजहरू, यो कुरालाई तपाईँले सुधार्नै पर्छ। यो चाहिँ मानिसले बनाएका रीतिहरू हुन् जो परमेश्वरको नजरमा असल छैनन्। हो, प्रभु येशू मसीहको जन्मेको हो, जन्मको बारेमा सुसमाचार सुनाऊ, अनि प्रभु येशूमा उद्धार अनि मुक्ति भएको कुरा छ, त्यो कुरा साँच्चै नै तपाईँ र मैले सुनाऊ। प्रभु येशू मसीह तपाईँ र मेरो निम्ति दुःख भोग्नुभयो अनि मर्नुभयो, गाडिनुभयो अनि फेरि बिउतिनुभयो अनि स्वर्गमा उठी जानुभयो। यो कुरा तपाईँ र मैले सुनाऊ, यसको प्रचार गरौँ। तर डिसेम्बर 25 को प्रचार कहिले पनि नगरौँ। गलत छ, गलत छ, गलत छ। गलत कुरालाई तपाईँ र मैले गलत भन्नु सक्नुपर्छ। हो चाहिँ हो, होइन चाहिँ होइन रहोस्। यदि त्योभन्दा फाल्टो कुरा हुन्छ भने त्यो दुष्टपट्टिको हो। अघि हामीले यो कुरालाई पनि हेरिसकेका छौँ। यशैयाको पुस्तक 1 अध्यायको 14 पदले पनि भन्छ, तिमीहरूका औँसी र तोकिएका चाडहरूलाई मेरो मनले घृणा गर्छ, ती मेरा निम्ति भारी हुन् तिनलाई बोक्दा बोक्दै म थकित भएको छु। जति पनि क्रिस्चियनहरू हामी छौँ नि, परमेश्वरलाई थकित तुलाएका छौँ डिसेम्बर 25। अनि तपाईँले जान्नुहोस्, कुनै पनि प्रभुका लोकहरूले, कुनै पनि यहाँ प्रेरितहरूले प्रभु येशू मसीहको जन्मदिन कहिले पनि मनाउनु भएन, कसैले पनि मनाउनु भएन। याकुबको पुस्तक 5 अध्यायको 12 पद, सबै कुराहरूभन्दा बढी हे मेरा भाइहरू हो, कसम नखाऊ, न त स्वर्गको नाउँमा, न पृथ्वीको नाउँमा, न त अरू कुनै कसम, तर तिमीहरूको हो चाहिँ हो र होइन चाहिँ नि होइन होस्, नत्र तिमीहरू दण्डमा पर्दछौ। यहाँ पनि दण्डमा पर्ने कुरा छन्। जब तपाईँ र मैले बाइबलको कुरालाई तलमाथि गर्छौँ नि, साँच्चै नै तपाईँ र म दण्डमा पर्छौँ। तपाईँ र म बेसक शरीरमा हामीले दण्ड पाउँदैनौँ। हामीले क्रिसमस मनायौँ, मैले क्यारोल खेलेँ, न्यायको दिनमा मात्र पाइन्छ नि दाजुभाइ दिदीबहिनीहरू, पास्टर प्रचारकहरू, डिकन एल्डरहरू, रेभरन वक्ताहरू, हामीले तपाईँ र मैले जान्नुपर्छ। लेखेर राखेको छ प्रकाशको पुस्तक 20 अध्यायमा 11 पद, मैले एउटा ठुलो र सेतो सिंहासन र त्यसमाथि बस्नुहुनेलाई देखेँ, जसको सामुने पृथ्वी र आकाशहरू भागे अनि तिनीहरूका निम्ति कहीँ ठाउँ पाइएन। अनि मैले दुवै साना र ठुला मरेकाहरूलाई परमेश्वरको सामु उभिरहेको देखेँ। अनि पुस्तकहरू खोलिए, अनि अर्को पुस्तक खोलिए जो जीवनको पुस्तक हो। अनि ती पुस्तकहरूमा लेखिएका कुराहरूबाट मरेकाहरूको न्याय तिनीहरूको काम अनुसार गरियो। तपाईँ र मैले जुन जुन कामहरू गर्छौँ, चाहे असल होस् चाहे खराब होस्, सबै काम परमेश्वरको समीपमा लेखिएको हुन्छ। आज तपाईँ अनि मैले जान्नुपर्ने कुरा, तपाईँ र मैले बुझ्नुपर्ने कुराहरू यहाँ छ। आज तपाईँ अनि मैले परमेश्वरलाई आदर दिउँ। तपाईँ र मैले ख्रिस्टको जन्मदिन मनाएर चाहिँ तपाईँ र है, तपाईँले ख्रिस्टको जन्मदिन नमनाएर परमेश्वरको अनादर हुँदैन है। तर तपाईँले तथ्य बेगरको, प्रमाण बेगरको, आज्ञा बेगरको जन्मदिन प्रभुको भनेर मान्नुहुन्छ भने तपाईँ परमेश्वरको नजरमा दोषी हुन सक्नुहुन्छ। याद गर्नुहोस्, ख्रिस्ट प्रभु येशू ख्रिस्ट भयो, मास भनेको भेला हो, क्रिसमस यसको अर्थ हेर्ने हो भने क्रिस्चियनहरूको भेला भन्न सकिन्छ। ख्रिस्टको भेला गर्न, ख्रिस्टको लोकहरूको भेला हुने भन्न सान्दर्भिक कुरा हो, तर ख्रिस्टको जन्मदिन भनेर मान्नु चाहिँ जो तथ्य बेगरको कुरा हो। याद गर्नुहोस्, यो सत्य कुराले तपाईँहरूको कान नचिलाओस् है। 2 तिमोथी 4:3 पद, यस्तो समय आउनेछ जब तिनीहरूले खाँटी शिक्षा सहने छैनन्, तर चिलाउने कानहरू भएका हुनाले आफ्नै अभिलाषा अनुसार तिनीहरूले आफ्ना निम्ति शिक्षकहरूको थुप्रो लगाउनेछन्। आज तपाईँ र मैले शिक्षकहरूको थुप्रो नलगाउँ। तपाईँ अनि मेरो शिक्षक चाहिँ प्रभु येशू हुनुहुन्छ। अनि यो वचन तपाईँ र मैले अध्ययन गरौँ, जाँचौँ। तपाईँ र मलाई जाँच्ने अधिकार छ है। अनि तपाईँ र म सुधार हुनुपर्छ। तपाईँहरूलाई मैले चोट पुर्याएको छु भने प्रभुमा भइकन क्षमा चाहन्छु, र प्रभुमा यदि मबाट गलत भएको छ भने जुन कुराहरू प्रभुमा म क्षमा चाहन्छु। तपाईँहरूले पनि यो कुरालाई मनन गर्नुहोस्, मेरो निम्ति प्रार्थना गरिदिनुहोस्। सत्य कुरा तपाईँहरूले पनि मनन गर्नुहोस्। हुन्छ, जय मसीह।